डल्लो देखाउँ टक्कसँगले। ल म चाहिँ आज मासु पकाउनु लागेको छु सुँगुरको मासु चाहिँ कालो दाल मिसाएको लोकल गाउँको मासु थोरै सुप भए पनि मिठो गरेर खाइन्छ, फुकेर पनि खाइन्छ। टक्क झर्दैन त हौ। अब चाहिँ म नुन हाल्छु ल यहाँनिर, धनियाँ पनि लगाइदिएँ। खाना पनि रेडी, मासु यता रेडी। साथीहरू म चाहिँ आज मासु पकाउनु लागेको छु सुँगुरको मासु चाहिँ हामीले यति नै खाएको थियौँ, जहिले हामी यति नै पकाउँछौँ। मासु पकाउनु लागेको छु मैले आज फेरि पनि सुँगुरको मासु चाहिँ अब गाउँमा काटेपछि खानु परिहाल्छ। हिजो अस्तिको दिन पनि कोहीले भर्खर काट्नुभएको, फेरि पनि आज काट्नुभएछ। त्यही भएर आज चाहिँ फेरि मासु पकाउनु लागेको छु म आज पनि। हजुरहरूले सबैजनाले हेरिदिनु होला। मऱ्यो हौ यहाँ के थियो नि टोकेर मारो। साथीहरू अब चाहिँ म मासु पकाउनु रेडी, दाल पनि पकाएर रेडी छ। दाल पनि हाम्रो चाहिँ दाल पनि खाने मासु पनि खाने भनेर दुइटै पकाएको छु मैले चाहिँ। यही अब चाहिँ म यहाँनिर तेल लाउँछु ल। सुँगुरको मासुमा पल्किने राइनीतिरै ढल्किने, झेली परेछौ माया त केटी खेलाउँछौ दायाँ र बायाँमा, म त मर्छु होला एक दारू पानीमा डुबेर, म त मर्छु होला सिस्नुको बोटमा अल्झेर, सुँगुरको मासुमा पल्केर हौ घरिघरि आउँछौ ढल्केर हौ, सुँगुरको मासुमा पल्केर। अब चाहिँ मैले तेल लगाइसकेँ, एकछिन मेथी हाल्छु। ओहो छ्यापी, एहे प्याज बोकेर आउनु बिर्सिरहेको म, के प्याज लाउँछु ल लिएर। प्याज छ नि त हाम्रो जमानाको। हामी मासु पकाउनु लागेको छु। अब चाहिँ म मेथी हाल्छु यहाँनिर। ए म चाहिँ एकदम सन्चो छैन कि साथीहरू, एकदम के दुख्छ के दुख्छ, म बिमारी बिमारी छु, केही पनि काम नगरी भएको छैन। खानु परेछ मासु र भात, अनि काम गर्नु परेन, पकाउनु परेन। ल मेथी लाउँछु ल, डढेको छ तेल, ल साह्रै डढेको छ तेल। यस्तै हुन्छ मेरो जहिले पनि। आज म चाहिँ हेर्ने साथीहरू जहिले यस्तै हो, तेल हल्का डढ्दै म लाउँछु। अहिले अब यो चाहिँ मासु प्याज यहाँ देख्न सक्नुहुन्छ, घोडेरो र कालो दाल मिसाएको लोकल गाउँको, यो चाहिँ मिठो हुन्छ है साथीहरू। तर मासु भएपछि दाल फिक्का लाग्छ मलाई चाहिँ, उब्रिन्छ क्या अलिक खाना दाल खाइँदैन खासै। मासु भने मासु मात्रै खान्छु, दाल छ भने तरकारी चाहिन्छ, मासु भने चाहिँ अरू केही चाहिँदैन। के भएको भएको हो, मासु थोरै सुप भए पनि मिठो गरेर खाइन्छ, फुकेर पनि खाइन्छ। अब दाल चाहिँ फेरि खाइँदैन। ल प्याज लाउँछु ल, प्याज देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो घरको प्याज पोहोरको। प्याज चाहिँ मासुमा ठिक्क यसलाई देखेको रहेछ नि त आज, त्यही भएर आज देखियो, ठिक छ। सुँगुरको मासुमा ठिकै छ त, कुखुराको मासुमा चाहिँ सपुको दाना एकदम मिठो हुन्थ्यो, अब छैन, खानु हुँदैन। हाम्रो कुखुरालाई सन्चो भएन भने त गाह्रो हुन्छ त माथि एकैचोटि। त्यसलाई दबाईहरू दिएको छ दिनु त अघि। सुँगुरको बोसो यस्तो छ है छोरोहरू त टुप्पीको मासु काटिदिएको हुन्छ है प्याज।
अलिक होस्। ल प्याज चाहिँ मैले अघि नै लगाएको थिएँ कि, अब मासु लाउँछु है। मासु टक्क झर्दैन त हौ, काम त गरेको थिएँ त अघि त। यो चाहिँ हाम्रो दुईजनाको मासु चाहिँ यति छ। टक्क पोल्नुभन्दा अन्त सबैको लागेको बितेर। धुवा यहाँनिर है, कसरी धुवा निस्क्यो हौ? अब आगोमा धुवा त आइहाल्छ नि हौ यार। यसलाई चाहिँ छोपौँ एकछिन, अनि नुन यसमा हाल्छु म। आए यसरी पो बस्नु पऱ्यो। तिम्रो मेरो सम्बन्धको चर्चा चर्चा चल्न देऊ, तिम्रो मेरो सम्बन्धको चर्चा चर्चा चल्न देऊ। त्यति नै। ल घरि ल बेसार कम भएछ, बेसार धेरै पनि नलाउनु। अब चाहिँ म नुन हाल्छु ल यहाँनिर। यसलाई चाहिँ म नुन लाउँछु। नुन झिके पनि त लाग्थ्यो मैले मसलामा अघि जिरा नपिसिएर साथी त। छोपौँ यसलाई चाहिँ एकछिन। प्याज चाहिँ टुक्लुक्क निस्क्यो, त्यो फोहोर नफालिदिउँ। यहाँ त्यो चाहिँ लगाइदियो, यो उता फाल्नु भनेर मैले ठिक गरेको। रक्ती थोरै छ साथीहरू, यो मोल्नु पर्ने रहेछ हौ, कसले कस्तो। अब चाहिँ मैले रक्ती लाग्छु नि त है, कस्तो भयो डढ्यो कि बा भनेर चाहिँ हेर्नु पर्यो साथीहरू। वाउ, धुवा पायो है अलिक कस्तो मासु चाहिँ यस्तो भयो हाम्रो चाहिँ। यसलाई चाहिँ अब एकदम मिठो गरी खाँदैछौँ हामी चाहिँ आज चाहिँ। यसमा चाहिँ धनियाँ हालौँ खै, धनियाँ पनि लगाइदिउँ। मासुलाई धनियाँ लगाएर है पारिदिउँ न, सागसब्जी खाए जस्तै होस् न। फेरि थोरै पानी छर्किनु पऱ्यो, फेरि डढी जान्छ र यो रक्ती चाहिँ मजाले पाक्नुपर्छ, त्यही भएर यसलाई फेरि पानी अलिक छर्किनु पऱ्यो, मजाले पकाउनुपर्छ रक्ती चाहिँ। फेरि रक्ती मजाले पाक्यो भने चाहिँ बिसाउँछ फेरि। मासु चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, उम्लिँदा चाहिँ हामी डढ्नु खोजेको, त्यही भएर मैले चाहिँ सट्टै खोलिहालेँ है। ल यो चाहिँ पाक्छ, म यसलाई चाहिँ बटुको लिएर आउँछु। भुटेको मासु त खानु पऱ्यो, दुई पिस भयो नि। अब चाहिँ साथीहरू हामी चाहिँ बटुकोमा चाहिँ म चाहिँ भुटेको मासु खान लिएर आइसकेको छु। भुटेको मासु चाहिँ नखाइ नसक्ने हाम्रो बुढो हुनुहुन्छ, म पनि छु। ल अब चाहिँ झिकौँ भुटेको मासु चाहिँ। ए के हुन्छ हौ यार, झन् झन् डढ्नु खोज्दैछ हौ। यो रक्ती लास्ट यस्तै हुन्छ क्या साथीहरू, ढिलो चलायो भने त डढिहाल्छ नि त यो त। ल अब चाहिँ मेरो बुढालाई चाहिँ म मासु झिकिदिन्छु टक्कसँगले। ल यो चाहिँ हामी भुटेको मासु खान्छौँ। यो चाहिँ सुप लाउँछु।
मलाई त हर्दी खानु मन थियो, कहाँ छ हर्दी? ल यति दिन्छु। ल सुप लगाएर सुप त खानु पऱ्यो नि भातसँग त, अनि फेरि भोटेको मासुसँग सुप खानु, भोटेको मासुसँग भात हामीहरू उठ्दैन फेरि। खुर्सानी पनि झारेर राखौँ मैले नि, एउटा दुईवटा तिनवटा चारवटा खुर्सानी चाहिँ म एक्लै खान सक्दिनँ, बुढोसँग बाटेर खाने हो। हेलो, अब चाहिँ साथीहरू खाना पनि रेडी, मासु यता रेडी, मासु सुप लगाएको मासु रेडी, दाल पनि छ खानाको लागि, अनि खल्पी खोर्सानी पनि छ। अब चाहिँ म ढिलो नगरिकन खान्छु किनभने मलाई एकदम भोक लागिसकेको छ। अब चाहिँ खाना सुरु गरौँ है। सुरु चाहिँ मासुबाट सुरु गरौँ। म खान्छु अनि हजुरहरूलाई भन्छु कस्तो छ भनेर।